म अहिलेको वक्ता नाम वाचन गर्न चाहन्छु पूर्णबहादुर राईज्यू। उहाँ चाहिँ सफारी सङ्घको चाहिँ मजदुर सङ्घको नेतृत्व गर्नुहुन्छ र के छ त श्रमिकहरूको विचार, श्रमिक सङ्गठनले के चाहन्छ, बीपी हस्पिटलभित्र श्रमिकहरूले बुझेको दुखेको कस्तो सुधारहरू चाहन्छ भन्ने विषयमा उहाँलाई पनि आफ्नो सान्दर्भिक भनाइहरू राख्नको लागि माइकिङ उहाँलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रेस सुधार नेपालद्वारा आयोजित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार तथा कुलपतिको नियुक्तिको सम्बन्धमा जनप्रतिनिधि एवं राजनीतिक दलका नगर प्रतिनिधिहरूसँगको छलफल कार्यक्रमका हाम्रा सञ्चालकज्यूलाई र यस कार्यक्रमका अध्यक्षज्यू, अब हाम्रो अतिथिज्यूहरू त धेरै गइसक्नु पनि भएको छ, उहाँहरूलाई पनि मेरो नमस्कार भन्न चाहन्छु र जति छौँ हामी उहाँहरू सबैलाई बसी बसी नै मेरो सेवा नमस्कार। अघि हाम्रो राजेश खिम्लुङ सर गइसक्नु भएको छ है। अब यो व्यक्तिको बारेमा बोलेर उहाँले भने जस्तै मलाई पनि भन्नु मन लाग्यो कि म चाहिँ एउटा साधारण मान्छे, अब मेरो कुरा कसले सुन्छ, म एउटा भुसुना, हामी भुसुना हो, तर पनि विकृति विसङ्गतिको लागि चाहिँ म बोल्दै आइरहेको मान्छे हुँ। त्यसको लागि है म चाहिँ अब कहिले पनि कदापि पछि हट्दिनँ। देश र जनताको लागि चाहिँ म सानैदेखि हो, यो मलाई कसैले सिकाएको पनि होइन, केही पनि होइन। र अहिले यो बीपीको बारेमा भन्नुपर्दा चाहिँ बीपी एसियाको पहिलादेखि हामीले सुन्दै आएको सानैदेखि 54-55 सालमा निर्माण भएको होला मेरो विचारमा। यसलाई के भनेको थियो भने एसियाकै एउटा टप हस्पिटल हो भनेर नामाकरण गरिएको थियो। तर अहिले यो बिस्तारै बिस्तारै हेर्दै हेर्दै बुझ्दै जाँदाखेरि धेरै महँगो छ, अनि त्यसमा पनि यसमा सेवा सुविधा राम्रो छैन, अनि सफा सुग्घर पनि छैन है। अनि अब म एउटा मजदुर, विशेष अब 10-12 वर्ष भयो मैले मजदुर, म मजदुर हो, मजदुरबाट अब हामी मजदुरै हौँ भनौँ, तर मजदुरलाई विशेष मैले अँगालेर आएको र विशेष मजदुर सुकुम्बासीको पाटो हेर्ने मान्छे हुँ र म एकदमै निम्न वर्गको मान्छे हुँ है। जो निम्न वर्गलाई चाहिँ यो देशमा स्थानै छैन। मजदुरलाई हेर्ने र सुकुम्बासीलाई हेर्ने दृष्टि चुनावको बेला मात्रै देखिन्छ, अरू बेला छैन। त्यो मैले भोगेको छु, किनभने दुईवटा पार्टी त मैले पनि पहिल्यै बोकिसकेको। त्यसपछि भनेको मजदुर को हो, सुकुम्बासी मान्छे को हो, त्यो मलाई थाहा छ, किन मैले दुईवटा पाटो अँगाल्दै आइरहेको छु अहिलेसम्म। ती मजदुर र सुकुम्बासीलाई स्थान कहिले पनि दिएन, कसैले आवाज पनि उठाएन क्या है। मैले बोकेर आइरहेको छु, समग्रमा देशकै आवाज मैले बोकेर आइरहेको छु। र अहिले बीपीको बारेमा पहिलो कुरो म मजदुरबाट चाहिँ म भन्न चाहन्छु कि अहिले धरानमा सबैभन्दा बढी रोजगार दिएको एउटा क्षेत्र भनेको त्यही हो, सफारी र टेम्पो हो। मैले देखेको त्योभन्दा कुनै पनि छैन। न नेपाल सरकारले नै दिनु सकेको छ यहाँ त्यस्तो प्लेटफर्म, न त स्थानीय सरकारले दिएको छ। तर यो सफारी टेम्पो को कमाइको पाटो एउटा आफ्नो ठाउँमा छ है। अब धेरै त छ रोजगार, तपाईँको धेरै अत्यधिक छ, अत्यधिक आइरहेका छन् यहाँ। तपाईँको पुलिस आर्मी रिटायर भयो यहीँ आएको छ, टिचर रिटायर भयो यहीँ, विदेशबाट रिटायर, अधिकांश मान्छेहरू यहीँ आएको छ। उनीहरूको कमाइ आफ्नो ठाउँमा छ है। यसलाई अहिलेसम्म तपाईँको धरान नगरले तपाईँको के भन्छ यो कसरी यसलाई व्यवस्थापन गर्ने त्यो गरेको छैन। तर बीपीले चाहिँ अलिकति केसम्म सहयोग गरेको मलाई लाग्छ भने बीपीमा तपाईँको भारतबाट अब हाम्रो नेपालकै भनौँ न 14 अञ्चल नै हल्का राजनीति कारणले अलिकति मैले 14 अञ्चल अहिले 75 76 77 जिल्लाको मान्छेहरू आउँथ्यो, अहिले आइरहेको पनि होला। फाटोफुटो त्यति राम्रो त अहिले आएको मलाई लाग्दैन, एकदमै कम छ बीपीमा भने जस्तो मान्छेहरू छैन, त्यति उपचारको लागि आएको छैन, किनभने सेवा सुविधा छैन, त्यसको कारणले गर्दाखेरि अहिले त्यो घट्ने क्रम छ। तर जो जो आउनुहुन्छ उहाँहरूलाई हामीले सेवा गरिरहेका छौँ सफारी टेम्पोले। त्यो सबैभन्दा पहिलो हामीलाई अब के भन्नु गर्व लाग्ने बीपीबाट चाहिँ हामीले त्यो देखेका छौँ। र धरानमा अधिकांश अब गोटी अब यो ड्रग्सहरू युज गर्नेहरूले पनि सफारी टेम्पो कुदाएको हुनाले अलिकति भए पनि त्यो बिर्सिरहेको छ कि केही क्षणको लागि भए पनि त्यो पनि काम गरिरहेको छ। र यो प्रतिष्ठित रूपमा रहेको बीपीमा अत्यधिक राजनीतिक कारणले गर्दा अब थुप्रै अब काण्डहरू भएर आएको छ। अब योभन्दा अघि अस्ति करिब हप्ता दिन अगाडि यहाँ विशेष प्राज्ञिकहरूको भेला भएको थियो, उहाँहरूको मैले कुराहरू सुनेँ। उहाँहरूले भन्नुभयो 1 रुपियाँ पनि नलिई त्यहाँ उपकुलपति आएको थियो अरे है, त्यो चाहिँ मैले थाहा भएन, त्यस्ता पनि आएको थियो अरे। अनि 7 करोड 8 करोड 10 करोड कति हो करोडौँ पैसा चलन गर्नेहरू पनि आएको थियो अरे भन्ने कुरा उहाँहरूले राखेर जानु पनि भएको छ।
र अब आउँदैछ कस्तो खालको कुलपति भन्ने कुरामा अस्ति त्यति बेला छलफल हुँदाखेरि पनि यहाँ चाहिँ तपाईँको भागबन्डा लगाइसकेको रहेछ भन्ने कुराहरू आयो, ती प्राज्ञिक व्यक्तिहरूले भनेको कुरा है। यहाँ चाहिँ तपाईँको काङ्ग्रेसबाट नियुक्ति हुँदैछ अरे। हेर्नुहोस्, सक्षम व्यक्ति हुनुपर्छ तर काङ्ग्रेसबाट हुँदैछ भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। र म पनि अहिले के भन्न चाहन्छु भने यो बिपीमा चाहिँ जो आउँदैछ सक्षम व्यक्ति आओस्। र अब यसमा भ्रष्टाचारहरू अघि एकजना साथीले भन्नुभयो भ्रष्टाचार गरे पनि काम त गरे त हुन्थ्यो भन्ने जस्तै म के भन्न चाहन्छु भने यो बिपीमा मैले थाहा पाएदेखि टोइलेट बस्दा एउटा साबुन पनि भेटिँदैन क्या, टोइलेटको हात धुने साबुनै छैन। तपाईँहरूले देख्नुभएको छ साबुन एउटा स्वास्थ्यको कुरा हामी गर्छौँ नि, एउटा साबुन पनि हामीले अहिलेसम्म हात धुनु पाएको छैन। र कुरा रह्यो तपाईँको टोइलेटमा बस्दाखेरि छेस्कानी पनि हुँदैन कि साथी राख्नु पऱ्यो कि यसरी बस्नु परिरहेको छ। लगायत अरू थुप्रै छ यसमा विकृति विसङ्गतिहरू। र अब एउटा यो घर हो बिपी भनेको, र यसमा मूल खम्बा अथवा मूल व्यक्तिको खाँचो छ। धरानी जनताले पनि हामी देखिरहेछौँ, त्यहाँको कर्मचारीहरूले पनि देखिरहेको होला। र यो बिपीलाई सही सक्षम बनाउनको लागि उपकुलपतिको मात्र हात नभएर त्यहाँ भएको कर्मचारीहरूको पनि हुनुपर्छ भन्ने मलाई जस्तो चाहिँ लाग्छ। किनभने उपकुलपतिले नियम बनाइदिएला, उनीहरूले काम नगर्ला, जसले गर्दाखेरि त्यो जुन भने जस्तो नहुन सक्छ। त्यसले गर्दाखेरि कुनै घरमा आमा बाउ छैन भने छोराछोरीहरू बिग्रिन्छन् अथवा सही ठाउँमा नहुन पनि सक्छ, तर कुनै घरमा बाउआमा नहुँदाखेरि पनि छोराछोरी सही ठाउँमा बसेको पनि हामीले देख्छौँ। त्यसरी पनि त्यो सञ्चालित हुनु चाहिँ पर्थ्यो। तर त्यहाँ चाहिँ तपाईँको कर्मचारीहरूले पनि उपकुलपति नै खोजिरहेको होला अथवा त्यहाँको प्रमुखले खोजिरहेको होला होइन, अब कहिले आउँछ र अलिकति व्यवस्थापन गर्ला भनेर। तर उपकुलपति हुँदाखेरि पनि त्यहाँ तपाईँको सुधारहरू केही पनि आएन। र अबको आउने उपकुलपतिले सुधार चाहिँ तपाईँको गर्नुपर्ने हुन्छ। किनभने यो अस्तिको मैले त्यस्तो स्टडी त गरेको छुइनँ, अस्ति यो प्राज्ञिक व्यक्तिहरूले भन्नुभयो कि भारत दिल्लीमा रहेको एम्स नै होला, एम्स हस्पिटल भन्दा ठुलो त्यस्तो हस्पिटल हो, यसलाई त्यो तरिकाले हामीले लानु सक्नु पर्थ्यो भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभएको थियो होइन। तर अब यो त्यो तरिकाले छैन, एकदम साधारण तरिकाले एकदमै यो खोइ अब लाटाले पनि बुझ्छ कि यो हस्पिटल सायद अब उडाउनु आँटेको हो कि होइन, त्यस्तो देखिन्छ त्यहाँको गतिविधिहरू, त्यहाँको सेवा सुविधाहरू हेर्दाखेरि। र अब त्यहाँ दलाल प्रविधिहरू पनि छ, अघि अब पूर्व वक्ताहरूले पनि भनिसक्नु भएको छ, त्यहाँ तपाईँको एम्बुलेन्सदेखि लिएर औषधिदेखि लिएर रगतदेखि लिएर हरेक कुरामा तपाईँको दलाल प्रविधिहरू छ। अब त्यो विभिन्न सामग्रीहरू त्यहाँभित्र जुन डक्टरहरूले प्रयोग गर्नेहरूलाई अब जबरजस्ती बिगारिन्छ भनिन्छ, त्यो बिगारेर तपाईँको अर्को ल्याउनको लागि बजेट मागको लागि पनि त्यो गरेको पनि होला। र त्यसरी एकदमै विकृति विसङ्गतिले भरिएको यो बिपीलाई अब आउने उपकुलपति जो हुनुहुन्छ उहाँ चाहिँ त्यस्तो भएर आओस् कि जसले सुधारोस्, एकैचोटिमा उहाँले नसक्ला तर बिस्तारै बिस्तारै त्यसरी गरेर जाओस् भनेर म भन्न चाहन्छु। र अर्को कुरा मलाई भन्नु मन लागेको, अघि हाम्रो जुन यो आजको कार्यक्रम त विशेष गरी जनप्रतिनिधि राजनीतिक दलहरूको लागि भनेर चाहिँ गरिएको रहेछ यो सुधार नेपालद्वारा। तर हाम्रो जनप्रतिनिधिहरू अब छिट्टै गए, किन गए, उनीहरूको आफ्नो केही कारणहरू होला, त्यसमा म सरी भन्न चाहन्छु। तर हाम्रो राजनीतिक दलहरू यो नेपालमा मैले देख्दाखेरि चाहिँ हरेक तपाईँको पार्टीको नेताहरू नि सबैभन्दा पहिला तपाईँको बोल्ने उठेर गइहाल्ने, अरूले के भन्दैछ भनेर सुन्नु पनि पऱ्यो नि, उसले के भन्दैछ, के चाहन्छ, मैले के गर्दैछु भन्ने प्रतिक्रिया पनि लिनु पर्ने, त्यो छैन है। हाम्रो अरू त के अब केपी, प्रचण्ड, हाम्रो शेरबहादुर, उहाँहरूलाई नै म सिधै भन्न चाहन्छु, उहाँहरूले 5-5 वर्ष, 4-4 वर्ष, 3-3 वर्ष उहाँहरूले यसरी अब नेपालको बागडोर लिएर उहाँहरूले के चाहिँ उन्नति प्रगति गर्नुभएको छ, कति खर्ब कति अर्ब देशलाई उनीहरूले आर्थिक सङ्कलन गरेको छ, कस्तो फ्याक्ट्रीहरू कम्पनीहरू खोलेको छ, उनीहरूले के गर्छ। तर उनीहरू जहिले पनि बिजी बिजी, केमा बिजी हो म प्रश्न गर्न चाहन्छु क्या, मलाई मन लाग्छ त्यो हो मन लागेको, उहाँहरू बिजी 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 केमा बिजी, भ्यानमा पुलिसलाई अगाडि पछि राखेर कुद्नु मात्रै बिजी, कागजमा साइन गर्नु मात्रै बिजी, म त्योभन्दा अरू त देख्दिनँ। त्यत्तिको बिजी हुनेले चार चारपल्ट पाँच पाँचपल्ट प्रधानमन्त्री हुने राष्ट्रको बागडोर सम्हाल्नेले देशलाई तपाईँको विभिन्न सपनाहरू देखाएर मात्रै किन हिँडिरहेको छ होइन। आजको यो कार्यक्रममा पनि मलाई त्यही नै झल्को आयो कि उहाँहरू गइदिइहाल्नुभयो, आफ्नो आफ्नो व्यस्तता होला, त्यसमा म सरी भन्न चाहन्छु। तर यो चाहिँ हाम्रो राजनीतिक मित्रहरूमा अब साथीहरूमा त्यो मैले देखिआएको छु क्या, मेरो कुरा चाहिँ सुन्नुहोस्, अरूको कुरा सुन्नुपर्छ भन्ने छैन, त्यो देखिरहेको छु। तर मेरो कुरा सुनेपछि उसको कुरा पनि मैले सुन्नुपर्छ भन्ने राख्नुपर्छ है। यो चाहिँ सबै दलको नेताहरूलाई म भन्न चाहन्छु, राम्रो बोलेर नराम्रो बोलेर आफ्नो ठाउँमा छ, तर उसले के भन्दैछ, उसले मलाई के भन्दैछ भन्ने कुरा पनि हामीले ध्यान दिनुपर्छ नि। र यो समग्रमा धरानको सम्पत्ति हो, हुन त धरानबाट सञ्चालित छैन यो, पक्कै पनि बीपी कोइराला राष्ट्रको माथिल्लो तहबाट नै होला, तर यो धरानको एउटा प्रोपर्टी हो। धरानमा खासै के नै छ र, लाउरेको सहर हो, लाउरेले दुःख पसिना रगत पसिना बगाएर बनाएको सहर हो यो। यहाँ तपाईँको एउटा इन्जिनियर कलेज छ, तपाईँको हात्तीसार कलेज छ, एउटा त्यो औद्योगिक क्षेत्र सानो छ र एउटा बिपी मात्रै छ, त्योभन्दा अरू केही छैन। लाउरेहरूको योगदान कति छ? राज्यले त्यो कहिल्यै मूल्याङ्कन गरेको छैन, गर्ने पनि छैन, गर्नु सक्दैन पनि होला त्यसले, अथवा त्यसको त्यो लाउरेहरूको त्यो मूल्यको तपाईँको त्यो उसले पसिनाको मोल तिर्नु सक्दैन नै पनि होला, होइन? तर यति मात्रै भएको जुन यो अब धरानको प्रोपर्टी हो, यो लाउरेहरूको सहरमा रहेको यो दुई चारवटा मात्रै छ, अरू खासै देखिँदैन र यसलाई अब कसै खासै अरूले पनि त्यति चासो लिएको देखिँदैन। अब जति पनि अब हामी जागरुक हुनुपर्छ, चाहे म श्रमिक एउटा मजदुर होस् अथवा सुकुम्बासीको व्यक्ति हो अथवा धनी धनाढ्य व्यक्ति, हामीले यो हाम्रो प्रोपर्टी हो, यसलाई जोगाउनका लागि अब हामीले केही गर्नै पर्छ। र यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्णबहादुरज्यू। यहाँहरूलाई पनि यदि आवश्यक हाम्रो संस्थालाई आवश्यक पर्यो, हामीलाई सरसल्लाह सुझावको आवश्यक पर्यो भने यहाँहरूलाई पनि हामी सम्झिनेछौँ। यति भन्दै म आजको कार्यक्रम समापन गर्नको लागि हाम्रो सुधार नेपाल संस्थाका अध्यक्ष श्री मिनाजुन राईज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि यहाँहरूसँग थोरै ओझेलिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु भीम चाम्लिङज्यू। आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका आदरणीय दाजु पूर्णबहादुर राईज्यू, आदरणीय दाजु सुमन महर्जनज्यू, आदरणीय दाजु पूर्व वडाध्यक्ष समाजसेवी मैले मानेको मेरो आदरणीय व्यक्तित्व राजकुमार थापाज्यू लगायत यहाँ के अरे आदरणीय दाजु विज्ञान राईज्यू र त्यसपछि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सुधार नेपालका पदाधिकारी तथा सदस्य र विशिष्ट विज्ञ सल्लाहकार आदरणीय दाजु लोकेन्द्र आचार्यज्यू, हाम्रो विज्ञ सल्लाहकार किशोर आदरणीय दाजु किशोर आचार्यज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो पत्रकार मित्रज्यू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई मेरो नमस्कार। आज हामीले यो सुधार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान सुधार र भिसीको नियुक्तिको सम्बन्धमा एउटा सामान्य छलफल कार्यक्रम हिजो हामी विज्ञ टोलीहरूसँग चाहिँ गत 24 गते शनिबारको दिन हामीले आयोजना गरेका थियौँ र त्यसैको क्रमबद्ध तरिकाले सिलसिलेबल तरिकाले हामीले छलफलका आयोजनाहरू, छलफलका कार्यक्रमहरू आयोजना गर्दै जान्छौँ भन्ने कुरा पनि यहाँ मैले राखेको थिएँ। हाम्रो समूह सुधार नेपालको पदाधिकारी तथा सदस्य हाम्रो टिमबाट चाहिँ त्यो एउटा योजना बनेको हुनाले सोही अन्तर्गत आज पनि यो छलफल कार्यक्रमको आयोजना गरिएको हो र यसमा विशेष गरी हामीले धरानमा रहेका भन्दा पनि दलका धरानमा रहेका नगर प्रतिनिधिहरू र यहाँका अभियन्ताहरू र धरानका पूर्व प्रतिनिधिहरू लगायतको चाहिँ एउटा छलफल कार्यक्रम चलाउँ भन्ने हिसाबले हामीले पत्रचार गरेका थियौँ। यहाँ कुरा पनि धेरै उठ्यो। त्यसमा हाम्रो पूर्व या निवर्तमान जनप्रतिनिधि आदरणीय दाजु जयकुमार राईज्यू उहाँ आउनुभयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ अहिले हिँडिसक्नु भएको छ। अनि नगरका पूर्व उपप्रमुखज्यू मन्जु भण्डारी म्याम उहाँ पनि आउनुभयो। उहाँको विशेष कामले गर्दाखेरि उहाँ पनि जानुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। लगायतका हाम्रो जसपाका नगर अध्यक्ष आदरणीय दाजु उहाँको नाम चाहिँ पारघारी दाई हुनुहुन्छ, नगेन्द्र पारघारीज्यू हुनुहुन्छ, उहाँलाई पनि के अरे आएर आफ्नो मन्तव्यहरू राखेर जानुभयो, उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। लगायतका सम्पूर्ण पार्टीका प्रतिनिधिज्यूहरू जो यहाँ आएर आफ्नो बीपी कोइरालाप्रतिको आफ्नो धारणा र सुधारका लागि के गर्न सकिन्छ भन्ने कुरा र त्यसपछि भिसी कस्तो हुनुपर्छ र भिसी चयनमा चाहिँ आफ्नो भूमिका के हो, कसरी चाहिँ भूमिका खेल्न सकिन्छ भन्ने खालका कुराहरू उहाँहरूले राख्नुभयो। उहाँ सम्पूर्णलाई चाहिँ हामी सुधार नेपालको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र फेरि कुरा पनि उठेको छ, आज हामीले चाहिँ बोलाएका जो नगरका दलका नगरका प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ चार पाँचजना चार पाँचवटा टिम दलबाट चाहिँ आउनु भएन भन्ने कुरा पनि छ। त्यसमा उहाँले मलाई चाहिँ जानकारी दिनुभएअनुसार हाम्रो समूहमा पनि मैले कुरा राखेको छु। आज नेपाली कङ्ग्रेसको चाहिँ एउटा तामाङ घेदुङको होला सायद इटरीको एउटा निर्माण गर्नुपर्ने अरे समिति, त्यसले गर्दाखेरि पूर्व उतातिर चाहिँ अहिलेको के अरे कङ्ग्रेसको महामन्त्री आउनु भएको हुनाले उता सबै हाम्रो पूर्व मेयर तिलक राईज्यू लगायतका अहिलेका धरान नगरका सभापतिज्यू पनि उतैतिर हुनुहुन्छ। त्यही प्रोग्राममा सबै जानुभएको हुनाले प्रोग्राम बाजिएको हुँदाखेरि आउन सकिएन भन्ने खालका जानकारीहरू मलाई दिनुभएको छ। एमालेबाट पनि अर्जेन्ट एउटा के अरे छलफल मिटिङले गर्दाखेरि नगर अध्यक्ष आउन सक्नु भएन। उहाँले मलाई जानकारी दिनुभएअनुसार चाहिँ आफ्नो उपाध्यक्ष या सचिवलाई चाहिँ एकजना चाहिँ अनिवार्य त्यहाँ पुगेर आउनुहोस् भन्ने खालको कुरा चाहिँ राख्नु भएको थियो भन्नुभयो। सायदै यो सबैलाई मेरो अहिले चाहिँ मोबाइल पनि त्यहाँ के अरे अहिले स्ट्यान्डमा भएको हुनाले मलाई जति पनि आउनुहुनेले कल गर्नुभयो होला, तर मैले त्यो कल चाहिँ कलको जानकारी नपाएको हुनाले पनि हाम्रो कन्ट्याक्टमा चाहिँ अलिकति समस्या भएको हुनाले उहाँहरू आउन सक्नु भएन होला। यसमा मेरो पनि केही त्यहाँनिर त्रुटिहरू होलान्, त्यस कारणले म त्यसप्रति पनि क्षमा चाहन्छु। यदि मैले कसैले मलाई कल गर्नुभएको छ र मैले चाहिँ के अरे कल रिसिभ गर्न सकेको छुइनँ भने उहाँहरूप्रति पनि म क्षमा याचना माग्न चाहन्छु। र त्यसपछि यता के अरे नेकपा माओवादी केन्द्रबाट चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि उहाँ 20 नम्बर वडामा र 17 नम्बर वडातिर मिटिङ भएको हुनाले सबै प्रोग्रामहरू बाजिएको हुनाले आउन सक्नु भएन भन्ने खबर चाहिँ उहाँहरूले पठाउनु भएको छ। त्यस्तै गरिकन अहिले अरू जो प्रदेशका दुईजना के अरे प्रदेश सदस्यहरू हुनुहुन्छ, हाम्रो हिजो अस्तिको दिन चाहिँ मैले रमेश बस्नेत दाईलाई चाहिँ मैले फोन गरेको थिएँ, 1 नम्बरको चाहिँ यता कपट्टिबाट चाहिँ हुनुहुन्छ। उहाँले भन्नुभयो उहाँ प्रदेशको चाहिँ सदन चल्ने र नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने भएको हुनाले म उपस्थित हुन सक्दिनँ भनेर उहाँले चाहिँ शुभकामनासहित धरानलाई माया गर्ने योग्य क्षमतावान भिसीको चयन हुनुपर्छ र धरानलाई सुधारमा तपाईँहरूको भूमिका हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ भन्ने आशा गर्छु भन्ने खालको कुरा उहाँले राख्नु भएको छ। र फेरि यता 2 नम्बर पट्टिबाट चाहिँ विजय कुमार राई आदरणीय दाजु, उहाँलाई चाहिँ कल गर्दाखेरि म आउँछु, एकदम राम्रो प्रोग्राम चलाउनु भयो, म बहसको लागि छलफलको लागि आउँछु, सुझाव सल्लाह राख्छु भन्नुभएको थियो। फेरि आज चाहिँ सदन भएको हुनाले नीति तथा कार्यक्रममा अनिवार्य उपस्थितिको लागि म त्यहाँ जानुपर्ने भएको हुनाले सकिनँ, तपाईँलाई आउँछु भने आउन सकिनँ भन्ने उहाँले खबर गर्नुभएको छ। त्यस्तै मैले सबैको नाम लिनुपर्छ भन्ने लागेको हुनाले प्रष्टीकरणको लागि मैले भनिराखेको छु। यहाँ के अरे माधव नेपालको पार्टी समाजवादी पार्टीबाट चाहिँ आदरणीय दाजु रेवती रमन राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो अर्जेन्ट एउटा कुनै घटनाले गर्दाखेरि यहाँ भन्दा पनि प्रायोरिटी दिनुपर्ने तत्काल इमर्जेन्सी केसले गर्दाखेरि यहाँ आउन सक्नु भएन। यो कुरा उहाँले फोन कल मार्फत नै मलाई जानकारी सबैले दिनु भइरहेछ। त्यस कारणले आफ्नो यो एउटा कस्तो पनि भइदियो भने आज चाहिँ शुक्रबारको दिन पनि भइदियो, शनिबारको दिन हो भने केही न केही चाहिँ अलिकति उहाँहरूको उपस्थिति हुन्थ्यो जस्तो पनि मलाई लाग्यो। र अर्को कुरा शुक्रबारको दिन सबैको प्रोग्राम चाहिँ यही बेला चाहिँ बाजिएको हुनाले पनि उहाँहरूको आउने नियत हुँदाहुँदै पनि कतिपय व्यक्तिहरूको आउने चाहना हुँदाहुँदै पनि आउन नसक्नु भएको चाहिँ मैले महसुस गरेको छु। यो कुरा हामी सबैलाई यहाँ म सर्कल गर्न चाहन्छु, किनकि म एज अ के अरे टिमको चाहिँ रिप्रेजेन्ट गर्ने व्यक्ति भएको हुनाले मैले जस्ताको तस्तै मैले यहाँ फोरममा चाहिँ यो कुरा जानकारी गराउन चाहन्छु। अब बीपीको सुधारको बारेमा केही अब हामी हिँड्नेहरू हिँडिहाल्नुभयो, हतारमा हुनुहुन्थ्यो, उहाँहरूले अरू अरू प्रोग्राममा पनि एटेन्ड हुनुपर्ने कुरा गर्नुभयो। त्यसले गर्दा पनि अब हामीलाई चाहिँ केही समय मैले लिएँ, यहाँहरूलाई धेरै लामो समय भयो, तर पनि केही समय चाहिँ सुनिदिनु होला भन्ने आग्रहका साथ केही कुराहरू राख्न चाहन्छु। बीपी हिजो पनि लथालिङ्ग थियो, आज पनि लथालिङ्ग छ, भोलि पनि लगभग लगभग त्यस्तै होला, योभन्दा बिग्रिँदै जाला भन्ने कुरा चाहिँ मेरो आदरणीय दाजु राजकुमार थापाज्यूले राखिसक्नुभयो। थोरै बिग्रेको बेला चाहिँ सुधार्न सकिएला, धेरै बिग्रिसकेपछि अलिक गाह्रै होला, त्यस्तै त्यस्तै पो हो कि भन्ने खालको कुरा उहाँबाट एकदम प्रष्ट रूपमा कुरा आएको छ र यो मलाई पनि महसुस भइराखेको छ। हिजो हामीले विगतमा धेरै कुराहरू त्यहाँ राख्यौँ, ज्ञापन पत्रहरू दियौँ, त्यहाँ आन्दोलन भयो, कर्मचारीको आन्दोलन भयो, डाक्टर साहबहरूको आन्दोलन भयो। त्यसमा मैले हाम्रो सुधार नेपालको तर्फबाट र सुधार नेपाल जन्मिनुभन्दा अगाडि हामीले के गर्यौँ भन्दाखेरि त्यहाँनिर आन्दोलनकर्ताहरूलाई मिलाउनका लागि त्यहाँका पूर्व पदाधिकारी मित्रहरू, अग्रज के अरे प्रोफेसरहरूदेखि लिएर वर्तमान प्रोफेसरहरूदेखि लिएर पदाधिकारी सबैले हामीले चाहिँ इन्डिभिजुअलमा रूपमा भेटघाट गरेका छौँ। त्यसमा मैले व्यक्तिगत रूपमा पनि भन्दाखेरि मैले कुनै व्यक्तिलाई भेट्दाखेरि चाहिँ जो चाहिँ उहाँको इन्टिमेट नजिकको व्यक्ति हुनुहुन्छ, जो प्रोफेसरलाई भेट्नुपर्ने उहाँको जो इन्टिमेट नजिकको व्यक्ति हुनुहुन्छ उहाँ मार्फत चाहिँ मैले भेटेको छु। कसैलाई चाहिँ पूर्व सभासदलाई लगेको छु, कसैलाई भेट्दा चाहिँ पूर्व सांसदलाई लगेको छु, कसैलाई भेट्नलाई चाहिँ वर्तमान सांसदलाई लगेको छु, कसैलाई भेट्न चाहिँ वर्तमान बाहुबला मन्त्रीहरूलाई पनि उभाएर पनि मैले चाहिँ छलफलहरू चलाएको छु। हामीले सुधार नेपालमा यो कामहरू निरन्तर गरि नै राखेका छौँ। तर यसरी कामहरू गर्दाखेरि हामीले धेरै कुराहरू त्यहाँनिर अचिभ पनि गऱ्यौँ। त्यहाँ आन्दोलनलाई स्थायित्व दिनका लागि हाम्रो पनि केही भूमिका छ। त्यसमा चाहिँ हामीले केही समय अगाडि चाहिँ हाम्रो शिक्षा मन्त्री यहीँको भएको हुनाले उहाँलाई पनि हामीले ल्याएर चाहिँ आन्दोलनकारीहरूसँग पदाधिकारीहरूसँग छलफलको वातावरण सिर्जना गऱ्यौँ, छलफल चलाइदियौँ, बहस चलाइदियौँ। हामी केन्द्रमा गएर चाहिँ यही सुधार नेपाल जन्मिनुभन्दा अगाडि केन्द्रमा गएर चाहिँ स्वास्थ्य मन्त्रीलाई कुरा गऱ्यौँ, सबै लबिङहरू गऱ्यौँ आदि इत्यादि सबै हामीले गर्ने कामहरू गरिराखेका छौँ। र आज आएर फेरि भिसीको नियुक्तिको कुरा भयो र भिसीको नियुक्तिमा चाहिँ जहिले पनि चलखेलका कुराहरू चाहिँ भइराखेका छन्। त्यस कारणले त्यो चलखेल जो आर्थिक लाभ लिएर मात्रै चाहिँ भिसी नियुक्ति हुन्छ भन्ने एउटा जो मान्छेको धारणा छ, पुष्ट अपुष्ट जे भए पनि त्यो धारणा भएको हुनाले मान्छेले यहाँ धरानमा बिपिकेएचएसमा भिसी ल्याउँदाखेरि कम्तीमा पैसाको चलखेल नहोस् र राजनीतिक दबाब र राजनीतिक भागबन्डाको आधारमा चाहिँ नल्याइयोस् भन्ने चाहिँ एउटा पहिलो चाहिँ मान्छेको या नागरिकको धारणा चाहिँ पाउँछु र हामी पाउँछौँ। यो कुरा यो फोरममा पनि त्यही कुरा आइराखेको छ। दोस्रो कुरा चाहिँ योग्य क्षमतावान हुनुपर्छ भन्ने कुराहरू पनि आइराखेका छन्। त्यसपछि तेस्रो कुरा चाहिँ बरु त्यही प्रतिष्ठानभित्रकै भए र धरानलाई माया गर्ने खालको चाहिँ पदाधिकारीहरू भए केही राहत हुन्थ्यो भन्ने कुरा पनि आइराखेका छन्, होइन? त्यस कारणले त्यस्ता खालका व्यक्तिहरू हामीले ल्याउनका लागि हामीले के गर्ने भन्ने कुरामा चाहिँ बहस छलफलहरू गर्ने क्रममा हामीले विभिन्न सामाजिक व्यक्तित्वहरूसँग चाहिँ सिटिङ, वान टु वान सिटिङहरू भए, ग्यादरिङमा सिटिङहरू गऱ्यौँ। यावत सिटिङहरू पछि चाहिँ एउटा बुद्धिजीवी सर्कलको चाहिँ छलफल राख्यौँ र त्यसपछि व्यवसायी र राजनीतिज्ञका छलफलहरू चाहिँ राख्नुपर्छ भन्ने हाम्रो योजना अन्तर्गत त्यहाँ बुद्धिजीवीको छलफल राख्दाखेरि हामी सामाजिक संस्थाबाट र बुद्धिजीवी वर्गबाट चाहिँ सुझाव दिने कामहरू चाहिँ हुन्छन्। तर सुझावले मात्रै चाहिँ केही हुँदैन, त्यसमा चाहिँ राजनीतिक भागबन्डासम्मको कुरा छ र आर्थिक चलखेलसम्मका कुराहरू हुन सक्छन्। त्यसकारण हामीभन्दा पनि राजनीतिक व्यक्तिहरूलाई चाहिँ एउटा फोरममा ल्याएर छलफल गराएर उहाँहरूको धारणा लिएर त्यो धारणा सँगसँगै हामी अगाडि बढ्यौँ भने इफेक्टिभ हुन्छ होला भन्ने कुरा चाहिँ उहाँहरूको सुझाव, सल्लाह, धारणा। त्यस कारणले गर्दा हामीले चाहिँ पहिला यो राजनीतिज्ञहरूको चाहिँ भेलाको आयोजना गरौँ भनेर आज विशेष गरी धरानका जनप्रतिनिधिहरू र दलका नगर प्रतिनिधिहरू र धरानका अभियन्ताहरूलाई लिएर चाहिँ एउटा छलफल बहस चलाउँ भन्ने हिसाबले आज यो कार्यक्रमको आयोजना गरिएको हो। र यसमा हामीले तपाईँले जो अमूल्य सुझावहरू हामीलाई दिनुभएको छ टिपोट पनि गरेका छौँ। हाम्रो आदरणीय दाजु लोकेन्द्र प्रसाद आचार्यज्यू, आदरणीय दाजु यता के अरे किशोर आचार्यज्यू र आदरणीय मित्र भक्त राज राईज्यू र म चारजना हामीले चाहिँ आज यहाँ के के कुराहरू उठे र यी कुराहरूलाई भोलि एनालाइसिस गरेर हामीले फेरि एउटा कोर भ्यालुजहरू निकालेर त्यही अनुसार सम्बन्धित निकायमा झकझकाउने काम चाहिँ गर्छौँ, सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने काम गर्छौँ। स्वास्थ्य मन्त्रालयमा के अरे बिपिकेएचएसमा, स्वास्थ्य मन्त्रालयमा सम्बन्धित के अरे प्रधानमन्त्री कार्यालयसम्म चाहिँ हामीले चाहिँ ध्यान आकर्षण गराउने गरी चाहिँ एउटा योजना बनाउँदैछौँ। त्यसको लागि चाहिँ यहाँको अमूल्य सुझाव हामीलाई त्यहाँ गएर चाहिँ तथ्य र तर्कपूर्ण तरिकाले बहस गर्नका लागि अघि हाम्रो देवेन्द्र कार्कीज्यूले कुरा राख्नुभयो, जो मान्छेसँग अध्ययन छ, जो मान्छेसँग बुझाइ छ, त्यो मान्छेले मात्रै चाहिँ टेबलमा गएर तर्क बहस गर्न सक्छ भने जस्तै हामीले पनि तपाईँहरूले जो सुझावहरू दिनुभएको छ यो सुझावलाई अध्ययन गरेर यही तरिकाले नागरिक समाजको होस्, राजनीतिज्ञको होस् या बौद्धिक बुद्धिजीवी सर्कलको होस्, यी यी धारणाहरू छन् र त्यस कारणले यस्तो खालको चाहिँ परिवेश त्यहाँ हुनुपर्छ, यस्तो खालको भिसी चाहिँ यो तरिकाबाट चाहिँ आउनुपर्छ, बिपी सुधार यस्तो तरिकाले चाहिँ गर्न सकिन्छ है भन्ने खालको ध्यानाकर्षण चाहिँ हामीले गर्छौँ। त्यस कारणले चाहिँ यो धारणा चाहिँ हामीले लिनु परेको हो। यो सबैलाई म जानकारी गराउन चाहन्छु। अब सुधार नेपालको कुरा मैले अन्तिममा गर्नै पर्ने हुन्छ, किनकि हामी सुधार नेपाल संस्थाले हामीलाई चाहिँ हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि सुधार नेपाल के हो भनेर चाहिँ कतिपयमा व्यक्तिहरूमा चाहिँ अलिकति कन्फ्युजन्सहरू पनि होला। कोही मान्छेले सुधार नेपाल भनेको सामाजिक संस्था हो या सुधार नेपाल भनेको एनजिओ हो, आइएनजिओ हो या पार्टी हो, के हो कसो हो भन्ने कुरा पनि गरिराख्नु भएको हुन्छ। त्यसकारण म अहिलेको लागि चाहिँ हाम्रो तर्फबाट सुधार नेपालको टिमको तर्फबाट के भन्न चाहन्छु, कुरा राख्न चाहन्छु भने सुधार नेपाल भनेको विशुद्ध सामाजिक संस्था हो। अहिले एनजिओ आइएनजिओ भन्दा पनि समाजलाई सकेको योगदान दिनका लागि, समाजमा सुधार गर्नका लागि चाहिँ सकेको सुधार गर्नका लागि चाहिँ निर्माण गरिएको एउटा संस्था हो, जसले सुधारका कामहरू गर्छ, सेवा र सचेतनाका कामहरू कुराहरू गर्छ र विकास र व्यवस्थापनका कामहरू कुराहरू गर्छ। र सुधार नेपालले विशेष गरी कुनै पनि समस्याको समाधान गर्नका लागि विषय विज्ञको सल्लाह अनुसार त्यो समस्यालाई समाधान गर्छ, त्यो समस्यालाई चाहिँ निराकरण गर्छ। त्यसले गर्दाखेरि विषय विज्ञको, सम्बन्धित विषय विज्ञको सल्लाहमा जो समस्या देखा पर्छ त्यो समस्यालाई समाधान गर्नका लागि सुधार नेपालको के अरे निर्माण गरिएको हो या सुधार नेपाल जन्मिएको हो। यहाँ के छ भने एउटा हाम्रोमा परिपाटी के छ भने म चाहिँ एज अ प्रेसिडेन्ट सुधार नेपालको भएँ भने मैले सबै थोक जानेको हुन्छु, अनि डक्टरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, इन्जिनियरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, होइन, पाइलटको कुरा पनि मैले नै गरिदिएको हुन्छु, प्रोफेसरको कुरा पनि मैले नै गरिदिएको हुन्छु, म नै सर्वेसर्वा हुन्छु। अनि म जबकि त्यो क्षेत्रमा चाहिँ दक्षता नै राख्दिनँ, दक्ष नै छुइनँ भनेपछि मेरो के अरे निर्णय, मेरो कदमले चाहिँ कस्तो परिस्थिति सिर्जना गर्छ होला। हामी पार्टीका होस् या अरू सामाजिक संस्थाका व्यक्तिहरू, लिडरहरू हुन्, प्राय हामी देख्छौँ कि म चाहिँ यहाँको head of the top मैले निर्णय गरेको हुनुपर्छ भनेपछि बिरामीलाई चाहिँ तपाईँको मुटुको रोग छ, के अरे ब्रेन ट्युमरको अपरेसन गर भन्छु म, होइन? तर मेरो त त्यसमा विज्ञता छैन, म त भनौँला, तर पनि मैले भनेकै मान भन्ने खालको कुरा भइराखेको छ।
त्यसकारण म के भन्छु भने हाम्रो सुधार नेपालको थिम के छ भने सम्बन्धित विषय विज्ञको राय सल्लाह सुझावले सम्बन्धित समस्यालाई चाहिँ समाधान गर्नुपर्छ, अनि मात्रै चाहिँ सही दिशामा हाम्रो समस्याहरूलाई चाहिँ सही तरिकाले समाधान हुन्छन् भन्ने खालको एउटा थिम बोकेर सुधार नेपालको आगमन भएको छ। र यसमा समाजमा भएका सम्पूर्ण किसिमका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अनियमितता र भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्दै सभ्य र शिष्ट तरिकाबाट सेवा प्रदान गर्नका लागि सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने, झकझकाउने कामहरू गर्दछ। तर त्यसमा सुधार नेपालले अहिलेको जो ट्रेन्ड चलिराखेको छ, के अरे तालाबन्दी गर्ने, आगो बाल्ने, ढुङ्गा फाल्ने, टायर बाल्ने, चक्काजाम गर्ने, यस्ता कुनै पनि गतिविधिहरू गर्दैन। बरु तथ्यगत रूपमा, तर्कगत रूपमा र कानुनी रूपमा चाहिँ असहमति राख्दछ भने यदि सम्बन्धित निकायले सुन्दैन भने हामी सर्लक्क कोर्टमा जान्छौँ, अदालतमा जान्छौँ, सम्बन्धित निकायमा जान्छौँ, न्यायिक समितिहरू होला, जहाँ चाहिँ जानुपर्ने त्यहाँ गएर चाहिँ आफ्ना आवाजहरू राख्छौँ, आफ्ना तर्क वितर्क त्यहाँ गर्छौँ। तर हामीले तालाबन्दी गर्ने, कसैको चाहिँ आगो बाल्ने, टायर जलाउने, ढुङ्गा फाल्ने, तोडफोड गर्ने क्रियाकलापहरू चाहिँ हामीबाट हुँदैन। किनकि एउटा सभ्य नागरिकले यी कामहरू गर्नु हुँदैन भन्ने मान्यता बोकेको संस्था सुधार नेपाल। त्यसकारण त्यो तर्फबाट तार्किक रूपमा, बौद्धिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ सुधार नेपाल जन्मिएको छ, निर्माण भएको छ। यो कुरा म यहाँ सबैलाई निवेदन गर्दै आजको जो यो कार्यक्रममा आफ्नो अमूल्य समय लिएर हामीलाई सुधार नेपाललाई सुझाव सल्लाह दिनका लागि उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँ आइदिनु भयो, त्यसको लागि म यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै सुधार नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्दै आजको यो हाम्रो सुधार नेपालद्वारा आयोजित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुधार तथा उपकुलपतिको नियुक्तिको सम्बन्धमा भन्ने छलफल कार्यक्रम चाहिँ यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्, धन्यवाद।